नमस्ते अनि गुड मर्निङ साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो मिनी भ्लग। अनि के एक महिना घर बसेर आएको त पेट त भ्यात्त पो लागेछ। मेरो जिन्दगीमा चाहिँ मोटाउन एकदमै सजिलो छ, दुब्लाउनलाई चाहिँ लास्टै गाह्रो छ कि। मलाई बल्ल बल्ल वेट घटाएको थिएँ, तर पनि फेरि मोटाइसकेँ म। मलाई के मोटाएको चाहिँ एकदमै मनै पर्दैन के, एउटा मनै पर्दैन, तर के गर्नु, खानदानै सबै मोटै छ, आफू मात्रै कहाँबाट दुब्लाउन खोज्ने। तर पनि अब मेन्टेन गरौँ भनेर हल्का फुल्का वेट घटाएको थिएँ। के गर्नु, घर गएर एक महिना बसिदिएको, दादाको बिहे त लास्टै लागेछ मलाई। मोटाएर पेट लागेर म त फुट्न पो थालिसकेँ। अब के गर्ने, एक्सर्साइज त गर्नै पर्यो होइन फेरिबाट। अनि मैले चाहिँ यो अस्ति भर्खर किनेर ल्याएको म्याट हो। मैले चाहिँ ल्याएदेखि एक दिन पनि एक्सर्साइज गरेको थिएन, अनि आजदेखि चाहिँ स्टार्ट गर्न थालेको। मलाई चाहिँ रुममा अलिकति एक्सर्साइज गर्न झ्याउ लाग्छ कि, जिम जान मलाई राम्रो लाग्छ, तर के गर्नु, अहिले मसँग पैसा छैन। अहिले चाहिँ म एकदमै गरिब भएको छु, त्यसैले एक दुई महिना नजाने सोचमा छु जिम चाहिँ, त्यसैले घरमा नै गर्छु अब एक्सर्साइजहरू चाहिँ म। अनि त्यसपछि एक्सर्साइज सकाएर चाहिँ मैले यहाँ बनाउँदै थिएँ जुस, जो हाम्रो शरीरको लागि एकदमै फाइदाजनक छ। यसमा चाहिँ मैले राखेको थिएँ कागती, गाजर, अदुवा, त्यसपछि बिटरुट राखेर बनाएको हो। यो जुसले चाहिँ हाम्रो शरीरलाई डिटक्स गर्ने काम गर्छ अरे कि। मैले पनि नेटमा हेरेर थाहा पाएको, यति धेरै जान्ने त म नि छैन। मलाई चाहिँ अरू दिन यो बिटरुटको जुस खाँदाखेरि चाहिँ अलि मन पर्थेन, आज चाहिँ सबै चिज हालेर खाएको त एकदमै राम्रो लाग्यो। कागतीले चाहिँ धेरै राम्रो गराएको थियो यसलाई। अनि त्यसपछि पार्लर गएँ म। पार्लर गएको त यहाँ एउटा दिदी घर जानुभएको थियो, सेल लिएर आउनु भएको रहेछ। अनि सेल खान थालेँ म। कस्तो खान मन लागिरहेको थियो कि मलाई चाहिँ सेल, ठ्याक्कै दिदीले ल्याउनु भएछ। यो दिदीले चाहिँ होइन है फेरि ल्याएको, अर्को दिदीले ल्याउनु भएको थियो कि सेल चाहिँ। अनि यो दिदीले चाहिँ 10 चोटि एउटै गानामा भिडियो बनाउनु भयो होला, तर उहाँलाई मनै नपरिरहेको थियो। अनि एउटै गानामा कति बनाएको भनेर म चाहिँ कराउँदै थिएँ कि। अनि आज चाहिँ मैले पार्लरमा केही नै सिकेन, किनभने दिदीले चाहिँ मेरो हातमा प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो नेलको। अनि मैले पनि उहाँहरूसँगै नेल सिक्दै थिएँ नि त, तर बिचमा छोडेर म चाहिँ घर गएँ। त्यसैले उहाँहरू चाहिँ एकदमै अगाडि पुगिसक्नु भएको थियो नेलमा। कस्तो नेलको फिनिसिङ नगर्दा त कस्तो बोक्सी जस्तै देखेको के। अनि यतिको फिनिसिङ दिइसकेपछि कति राम्रो देखेको। मैले चाहिँ एक्रिलिक नेल बनाउँदै थिएँ। यसरी चाहिँ युभीमा के सुकाउँदा चाहिँ यति तातो लागिरहेको थियो कि मलाई चाहिँ हात, तर यसले चाहिँ एकदमै ड्राई गराउँछ छालालाई। अनि हामीहरू चाहिँ 12 बजेदेखि लागेको थियो कि नेल बनाउन, अहिले चाहिँ 4 बजिसकेको थियो। फाइनली हाम्रो नेल चाहिँ सकिएको थियो 5 बजे। त्यसपछि चाहिँ म चाहिँ लागेँ रुमतिर, बिग मार्टमा गएर मलाई चाहिएको सामान लिएँ। मैले चाहिँ लिएको थिएँ मकैको आँटा र फापरको आँटा लिएको थिएँ। अनि यो नङ चाहिँ कस्तो राम्रो देखिएको कि, म चाहिँ एकदमै मक्खै थिएँ, मैले फर्स्ट टाइम गरेको नि त। अनि मलाई अलि अनौठो पनि लाग्दै थियो कि, अनि आफ्नो रियल नेल जस्तो चाहिँ नहुँदो रहेछ कि। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको लागि यति नै, बाई बाई।